येशूको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तैमा त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर, नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेलसम्म योसेफ तिनको हेरचाह गरिरहे। योसेफले उहाँको नाउँ येशू राखे। दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भएको थियो। येशूको जन्म किन हुन आवश्यक छ? सो हामी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भएको कुरामा हामी हेर्छौँ भने दाउदको समयदेखि येशू ख्रिस्टको समयसम्म पनि 14 पुस्ता पार गरिसकिएको थियो। तब येशू ख्रिस्टको जन्म भएको थियो।
स्वतन्त्र छ विश्व येशू ख्रीष्टको आगमनले, विश्वास गरौं स्वीकार गरौं सबै जनजनले। पुरा भयो बेथलेहेममा पिताको त्यो बाणी, नसुनाई के मान्थ्यो मन यस्तो खुसी पनि। मानिसको पाप धुनु आवश्यक देखि पठाइदिए आफ्नै पुत्र येशू नाम लेखी। साक्षी छन् ज्योतिषी र तारा अनि धरती, हाम्रो ज्योति येशू नै हुन् शङ्का छैन कति। खुसी छ चल्किँदै भन्छ पुगौं विश्व सारा, मुक्तिदाता जन्मिएको लगाउँदै नारा, मुक्तिदाता जन्मिएको लगाउँदै नारा।
येशू ख्रीष्ट यस संसारमा सारा मानिसहरूलाई उद्धार र मुक्ति दिनको निम्ति आउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
प्रभु येशू यो संसारमा तपाईको पाप क्षमा गर्नको लागि र तपाईलाई अनन्त प्रेम गर्नको लागि यो संसारमा आउनुभएको हो।
यो सारा संसारको पापी मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो।
विश्व मानव जातिलाई पापबाट छुटकारा दिनका लागि उहाँ यस धरतीमा मानवको रूपमा जन्मनुभयो।
तपाई र मेरो मुक्तिको लागि प्रभु येशू यस संसारमा आउनुभएको हो।
को लागि एउटा शुभ खबर छ। प्रभु येशू ख्रीष्टको जन्म तपाईको लागि भएको छ। तपाईलाई मुक्ति र उद्धार अनि अनन्त जीवन दिनको लागि येशू ख्रीष्टको जन्म भएको छ।
परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यसैले येशू ख्रीष्ट कन्या मरियमबाट जन्मिनुभयो। उहाँ इमानुएल, परमेश्वर हाम्रै साथ हुनुहुन्छ। उहाँले हाम्रो पापबाट उद्धार गर्नुभयो।
उज्यालोमा अन्धकार हाले जस्तै येशू ख्रीष्टको आगमनले, येशू ख्रीष्टको जन्मले चाहिँ सबै पापीहरूको पाप क्षमा भएको छ। जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँदछ।
तपाई र मलाई आशा र शान्ति दिनलाई येशू संसारमा आउनुभयो। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। तपाई र मलाई आशा र शान्ति दिनलाई येशू संसारमा आउनुभयो।
परमेश्वरले संसारमा बलिदान स्वरूप येशू ख्रीष्टलाई पठाउनुभयो।
विशेष येशू ख्रीष्ट यो संसारमा आउनु भएको कारण चाहिँ सबै मानिसलाई पृथ्वीमा शान्ति दिनलाई अनि आनन्द दिनलाई, छुटकारा दिनलाई आउनुभएको छ। अनि उहाँको त्यो सन्देशले यही कुरा हामीलाई देखाउँदछ।
मानिसहरूलाई सक्षमता दिन, आत्मिक सक्षम तुल्याउन येशू ख्रीष्ट आउनुभयो र आउँदै गरेको क्रिसमसले हामी सबैलाई परमेश्वरको राज्य ल्याउने सक्षमता दिन सकेको होस्। राज्यको सुसमाचारको निम्ति येशू आउनुभएको हो। सबैलाई शुभकामना र सबैमाथि परमेश्वरको आशिष रहेको।